हजुर साथीहरू, स्वागत छ तपाईहरुलाई टेक नेपाल अल युट्युब च्यानलमा। म हजुरहरूलाई आज एउटा यस्तो खालको भिडियो लिएर आएको छु। तपाईहरु कुनै पनि ब्याङ्कमा, सङ्घ संस्था, कुनै पनि कम्पनीमा जागिर खान जानुहुन्छ अफिसको लाइनमा, र तपाईहरुलाई यो सेलरी लिमिटेड कम्पनी एक्सेल सिटमा चाहिँ एकदमै जान्नुपर्ने एकदम महत्त्वपूर्ण हुन्छ। एक्सेल अनि माइक्रोसफ्ट एक्सेल अनि माइक्रोसफ्ट वर्ड यो तपाईहरुमा अनुभव छैन भने कुनै पनि ठाउँमा गएर देश विदेश जता गए पनि तपाईहरुले भित्रको काम पाउनलाई एकदम गाह्रो हुन्छ। तपाईहरुसँग सिप छ भने, तपाईहरुसँग योग्यता छ भने, जस्तै उदाहरणको लागि बाहिरतिर गए पनि, यहाँबाट लेबर भिसामा गए पनि बाहिर गइसकेपछि तपाईको योग्यता हेरेर, तपाईको ट्यालेन्ट हेरेर कम्पनीले तपाईलाई अर्को काम, राम्रो काम पनि दिन सक्छ। तसर्थ नेपालमै पनि केही राम्रो काम गर्न सकिन्छ। कुनै पनि ब्याङ्कमा, कुनै पनि सङ्घ संस्था, कुनै पनि ठुला ठुला कम्पनीहरूमा जागिर खानको लागि, राम्रो कामको जागिर खानको लागि यो माइक्रोसफ्ट एक्सेल र वर्डमा अनुभव हुनैपर्ने हुन्छ। तसर्थ मैले एउटा सानो भिडियो लिएर आएको छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज यो सेलरी सिट लिमिटेड कम्पनी भन्ने यो टाइप गरेर म तपाईहरुलाई देखाउने छु। यसमा सबै फर्मुला राख्नुपर्छ हैन। जस्तै उदाहरणको लागि मैले यो फर्स्टको सेलरी 15,000 छ हैन, सेलरी 15,000मा ल त्यसलाई 20,000 गरिदिए। 20,000 गरिदिएपछि यो सबै चेन्ज हुन्छ। तपाईको यो टोटल ग्रोस टोटल छ हैन, यो 60,000 छ, यसमा पनि चेन्ज हुन्छ हैन, 11,000 भयो हैन। यो एडभान्स लिएको हुन्छ पहिला कतिपय वर्करहरू, एम्प्लोइमेन्टहरूले, मानौँ कामदारहरूले यो 5,000लाई चाहिँ काटेर 2,000 मात्रै गरिदिए हैन। अनि अघि 5,000 एडभान्स काट्दाखेरि 11,000 भयो, अहिले 5,000मा 2,000 मात्रै काट्दाखेरि कति हुन्छ हेरौँ है त। ल 14,000 भयो। यसै गरी तपाईहरुले एउटा लाइनमा मात्रै फर्मुला गरेपछि तपाईहरुको कम्पनीमा जतिजना एम्प्लोइमेन्टहरू हुनुहुन्छ, वर्करहरू हुनुहुन्छ, नेपालतिरको तुलनामा त धेरै हुनुहुन्न, तर बाहिरतिर तुलना गर्यो भने एउटै कम्पनीमा 15,000 16,000सम्म हुन्छ। त्यसको डिटेलहरू निकाल्नको लागि तपाईहरुले केही गर्नु पर्न, एउटा मात्र माथिको लाइन मात्र फर्मुला गर्यो, फर्मुला टाइपिङ गर्यो भनेपछि अरू सबै अटोमेटिकली आउँछ है त। ल यो लास्टको चाहिँ 18,500लाई मैले 20,000 गरिदिएँ। 20,000 गरिदिइसकेपछि यो सबै चेन्ज भएर आउँछ। यसरी तपाईहरुलाई म देखाउने छु, भिडियोलाई फलो गर्नुहोला है त। सर्वप्रथम माथि दर्या गर्नुहोला थ्री लाइनलाई र आफूलाई कहाँसम्म ल्याउनु पर्छ हैन, कतिवटा चाहिन्छ त्यसमा चाहिँ मर्ज सेन्टर गर्नुहोला। मर्ज सेन्टर गरिसकेपछि यो भित्रको सबै लाइनहरू कट हुन्छ र टाइपिङ गर्नुहोला। टाइपिङ गर्नुहोला, माथि के लेख्नुहोला भनेपछि सेलरी सिट लिमिटेड कम्पनी। ल यसलाई तपाईहरुले जस्तो स्टाइलमा राख्छु भने पनि हुन्छ, अलि फन्ट ठुलो साइजको गर्नुहोस्। गरिसकेपछि तपाईहरुलाई धेरै डिजाइनहरू आउँछ हैन, तपाईले जस्तो मनपर्छ त्यस्तै राख्नुहोला। ल मलाई यही मन पर्यो। कलर चेन्ज गर्नको लागि यता क्लिक गर्नुहोला, तपाईहरुलाई थाहा नै हुनसक्छ, यता जस्तो कलर राखे पनि हुन्छ। मैले उदाहरणको लागि यही कलर राखिदिएँ। ल यसमा सिरियल नम्बर है, सिरियल नम्बर राख्नको लागि एस डिभाइस एन मात्रै गरे हुन्छ है त। त्यसपछि नेम, अनि त्यसपछि सेलरी, त्यसपछि वर्किङ डे है त, वर्किङ डे, त्यसपछि वर्किङ डे अमाउन्ट है त। अमाउन्टको एएमटी मात्रै लेखे हुन्छ। तपाईले यहाँ अलिकति पुगेको छैन भने हल्का धेरै गरिदिनु होला। त्यसपछि ओभर टाइम है त, ओभर टाइम।
अनि त्यसपछि ओभरटाइम डे है त, ओभरटाइम डे, अनि त्यसपछि ओभरटाइम अमाउन्ट, ओभरटाइम अमाउन्टको AMT सर्टकटमा गर्नुहोला। अनि त्यसपछि टोटल अमाउन्ट है त, टोटल AMT amount. अनि त्यसपछि ESI कति पर्सेन्ट काट्छ तपाईँको कम्पनीले, जस्तो तपाईँको स्यालेरीबाट कति पर्सेन्ट कटौती गरिराखेको छ। मैले उदाहरणको लागि चाहिँ अहिले 1% मात्रै गरेँ। त्यसपछि फन्ड पर्सेन्ट है त, FUND fund कति पर्सेन्ट काट्छ तपाईँको, 10% काट्न सक्छ, तपाईँको 20% काट्न सक्छ, तर मैले 9% मात्रै गरेँ, 9%। अनि त्यसपछि वर्करहरूले लिएको एडभान्स, पहिला वर्करहरूले लिएको छ कि छैन तैपनि एडभान्स लेखिहालौँ, एडभान्स, त्यसपछि ग्रोस टोटल, ग्रोस टोटल। ल यति गरिसकेपछि तपाईँहरूको यो माथिको हेडिङ लाइन बनिसक्यो। यसलाई साइज बोल्डमा पनि गर्नुहोला, जस्तो यतातिर इटालियन पनि दिन सक्नुहुन्छ, नदिए पनि हुन्छ, कलर गरे पनि हुन्छ नगरे पनि हुन्छ हैन। मैले कलर गर्न चाहेन, यही ब्ल्याक नै ठिक छ, ल ठिक छ। त्यसपछि सिरियल नम्बर राख्नु होला। सिरियल नम्बर राखेपछि 1 थिचेपछि दर्या गरे मात्रै पुग्छ, तल कन्ट्रोल थिचेर दर्या गरिदिनु होला। तपाईँले कतिसम्म राख्ने त्यति नै, कति तपाईँको वर्करहरू हुनुहुन्छ त्यतिजना गर्नुहोला। र वर्करको नाम लेख्नुहोला। मैले सिम्पली उदाहरणको लागि मात्रै लेख्दैछु। ल धनबहादुर छ एकजना, तपाईँको कम्पनीमा काम गर्ने एकजना धनबहादुर भन्ने वर्कर छ, त्यसको सेलरी 18,000 मानौँ उदाहरणको लागि है, यो 18,000 छ हैन। 18,000 भइसकेपछि उसले चाहिँ कति वर्किङ डे कति दिन काम गरेको छ पहिला दर्या गर्नुहोला। दर्या सरी यो माउसले काम गरिरहेको छैन अहिले, हल्का दर्या गर्नुहोला। दर्या गरिसकेपछि यहाँ सेन्टरमा राखिदिनु होला है त, सेन्टरमा राखिदिनु होला। कति दिन काम गरेको छ उसले, कति दिन काम गरेको छ, उसको काम गरेको दिन राख्नु होला। मानौँ 24 दिन काम गरेको छ हैन, 24 दिन काम गरेको छ र उसको अमाउन्ट त अहिले आउँछ, वर्किङ डे अमाउन्ट त अहिले आइहाल्छ नै हैन फर्मुलाबाट। ओभरटाइम, त्यसपछि ओभरटाइम उसले कति दिन गरेको छ थाहा नै भइहाल्छ। र तपाईँको ओभरटाइम कति घन्टा गरेको छ उसले, मानौँ उदाहरणको लागि 80 घन्टा चाहिँ गरेको छ हैन। यति गरिसकेपछि तपाईँको सेलरी, वर्किङ डे अनि त्यसपछि ओभरटाइम मात्र टाइप गरिसकेपछि अरू सबै फर्मुलाबाट आउने हो है त। यो सबै अरू सबै फर्मुलाबाट आउने हो। फर्मुलाबाट कसरी आउने, कसरी निकाल्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु र भिडियोलाई ध्यान दिएर अन्त्यसम्म एकदमै हेरिदिनु होला भन्न चाहन्छु। त्यसपछि वर्किङ डे अमाउन्टको तलतिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथि पनि क्लिक गर्नुहोला। त्यसपछि फर्मुला कसरी टाइप गर्नुहोला भनेपछि बराबर गरिसकेपछि ब्राकेट दिनुहोला। ब्राकेट दिइसकेपछि तपाईको जुन मेन अकाउन्ट छ नि, main account, main salary, sorry main सेलरीमा कति छ सी हैन, अब त्यसमा सी थिच्नुहोला। सी थिचिसकेपछि 6 थिच्नुहोला, तपाईको सरी 5 हुन्छ होला, 5, ल 5 थिचिसकेपछि ठ्याक्क आयो हैन। त्यसपछि आइसकेपछि अनि डी सरी गुणा अनि डी अनि 5 थिच्नु होला। 5 थिचिसकेपछि डिभाइड दिनु होला। डिभाइड दिइसकेपछि कति दिन, महिनामा कति दिन काम गर्ने, 30 दिन काम गर्ने कि 30 दिनको जोड्ने कि 31 दिनको जोड्ने कि अथवा 32 दिनको जोड्ने कि, ल मैले अहिले 30 दिनको मात्र जोडिदिएँ है त। त्यसपछि ब्राकेट क्लोज गर्नुहोला। ब्राकेट क्लोज गरिसकेपछि तपाईको यहाँनिर वर्किङ डे अमाउन्ट ठ्याक्क निस्किन्छ। ल, तपाईको 18,000 स्यालेरीले 24 दिन काम गरेको जम्मा अमाउन्ट 14,400 निस्किएको छ। त्यसपछि निस्किसकेपछि ओभरटाइम डेमा फेरि अर्को फर्मुला निकालौँ। ओभरटाइम डेमा फर्मुला निकाल्नको लागि सर्वप्रथम यहाँ क्लिक गर्नुहोला र माथि क्लिक गर्नुहोला। त्यसपछि फर्मुला बराबर अनि त्यसपछि ब्राकेट, ब्राकेट पछि एफ अनि 5 अनि त्यसपछि F5 divide अनि 8। यो चाहिँ 8 घण्टा, दिनको 8 घण्टाको मा राखेको छु मैले। तपाईहरुले यसमा 10 घण्टा पनि राख्न सक्नुहुन्छ, तपाईले 12 घण्टा जति घण्टा राखे पनि हुन्छ। प्रायः जसो सबै ठाउँमा कम्पनीहरूको रुल्स नै 8 घण्टा हुन्छ है त। 8 घण्टा भइसकेपछि ब्राकेट क्लोज गरिदिनु होला, त्यसपछि इन्टर थिचिदिनु होला। ल, ओभरटाइम डे जम्मा 10 दिन रहेछ। 10 दिन चाहिँ उसले ओभरटाइम डे चाहिँ 10 दिन छ हैन। त्यसपछि ओभरटाइम अमाउन्ट, ओभरटाइम अमाउन्टले कसरी निकाल्ने भनेपछि यता फेरि यहीँ ओभरटाइम अमाउन्टको मुनि क्लिक गर्नुहोला र माथि क्लिक गर्नुहोला। त्यसपछि बराबर थिच्नुहोला, त्यसपछि ब्राकेट थिच्नुहोला अनि त्यसपछि C5 सुरुमा अब यहीँबाट लिनुपर्ने हुन्छ हामीले हैन, स्यालेरीबाट लिनुपर्ने हुन्छ यो C5 अनि गुणा अनि त्यसपछि G5 अनि त्यसपछि ब्राकेट, सरी ब्राकेट भन् डिभाइस, त्यसपछि थिच्नुहोला कति दिनको राख्ने, अघि हामी 30 को राखेको थियो हैन, 30 दिनको राखेको थियो। 30 दिनको राखेपछि ब्राकेट क्लोज गरिदिनु होला, त्यसपछि इन्टर थिच्नु होला। ल, total amount, total overtime amount है, यो चाहिँ ओभरटाइम डे अनि ओभरटाइम वर्क सरी के ओभरटाइम र ओभरटाइम डेको जम्मा जोडेर ओभरटाइम अमाउन्ट भनेर यहाँ जम्मा 6000 आएको छ हैन। अब यो 6000 अनि यो सबै फेरि टोटल अमाउन्टमा लानुपर्ने हुन्छ। टोटल अमाउन्टमा लानको लागि कि त्यहाँ क्लिक गर्नुहोला अनि बराबर थिच्नुहोला अनि त्यसपछि ब्राकेट दिनुहोला। ब्राकेट दिइसकेपछि E5 अनि प्लस अनि त्यसपछि H5 अनि त्यसपछि ब्राकेट क्लोज गरिदिनु होला, इन्टर थिच्नु होला। जम्मा तपाईको 20,400 टोटल अमाउन्ट आएको छ। र अब कुरो आयो कम्पनीले कति पर्सेन्ट काट्छ त, मैले 1% मात्रै राखिदिएको छु हैन यहाँनिर। अब कति पर्सेन्ट काट्छ तपाईको यो जति पर्सेन्ट काट्छ त्यति नै राखिदिनु होला। मैले सिम्पली 1% राखेको छु। त्यसपछि यता थिच्नु होला अनि थिचिसकेपछि फर्मुलामा बराबर अनि त्यसपछि ब्राकेट अनि त्यसपछि E5 अनि गुणा 1% अनि ब्राकेट क्लोज, त्यसपछि इन्टर थिच्नु होला। जम्मा 144 रुपियाँ चाहिँ कम्पनीले काटेको छ तपाईको यो सेलेरीबाट। 20,400बाट 140 रुपियाँ तपाईको कम्पनीले काटेको छ। अब फाउन्ड यो भनेको साथीहरू कम्पनीले यो भविष्यमा लास्टमा दिने भनेर चाहिँ लास्ट जहिले घर जान्छ, जहिले चाहिँ यो जागिरबाट बिदा हुन्छ त्यो बेलामा दिने भनेर चाहिँ उसले भविष्यको लागि राखिदिएको हुन्छ। मैले 9% मात्रै गरेको छु। 10%, 20%, 30%, 40% जति भए पनि यो कम्पनीको रुल्स हुन्छ हैन। मैले सिम्पली 9% राखेको छु। 9% राखिसकेपछि यसलाई थिचेर माथि क्लिक गर्नुहोला, बराबर फर्मुलामा जानुहोला, बराबर E5 अनि त्यसपछि गुणा 9% अनि ब्राकेट क्लोज अनि यति, सरी यहाँ अगाडि दिन बिर्सेछु मैले, ब्राकेट दिनु होला, त्यसपछि इन्टर थिचिदिनु होला। जम्मा 1296 रुपियाँ चाहिँ यो कम्पनीले तपाईको राखिदिएको छ हैन। अब एडभान्स कति लिएको छ त? ल मानौँ उदाहरणको लागि 5000 मात्र लिएको छ है उसले।
महिनाको उसको सेलरी 18,000 हो। अनि त्यसपछि वर्किङ डे 24 दिन मात्र काम गरेको छ र जम्मा अमाउन्ट 14,400 भएको छ। ओभर टाइम घन्टा 80 घन्टा भएको छ। ओभर टाइम डे 10 दिन भएको छ र ओभर टाइम डे र ओभर टाइम घन्टा सबै जोड्दाखेरि जम्मा 6,000 भएको छ। टोटल अमाउन्ट 20,400। 20,400मा 144, 1296 अनि 5,000 घटाउनु पर्ने हुन्छ। त्यसको लागि कसरी घटाउने भनेपछि फर्मुलामा जानुहोला। फर्मुलामा गइसकेपछि बराबर अनि बराबर दिइसकेपछि ब्राकेट दिनुहोला, ब्राकेट अनि त्यसपछि I5 अनि माइनस अनि J5 minus अनि K5 minus अनि L5 दिएर ब्राकेट क्लोज गर्नुहोला। त्यसपछि इन्टर थिच्नुहोला। ल, जम्मा तपाईँको सबै कटाएर यो 144, 1296, 5,000 कटाइसकेपछि तपाईँको जम्मा 13,960 बचेको छ। मानौँ तपाईँले एडभान्स लिनुभएको छैन अरे, ल मैले जिरो गरिदिएँ, तपाईँको 18,960 भयो। यो ठाउँमा 2,000 मात्र लिनुभएको छ एडभान्स भनेपछि तपाईँले 16,960। ल अब यो जति फर्मुला बनाउनु भयो एक लाइनमा मात्र बनाउनु भयो होइन, माथिको यो एक लाइनमा मात्र बनाउनु भयो, अब तलतिर बनाउनु पर्दैन। तपाईँको सिम्पली म नाम राखिदिन्छु एउटा उदाहरणको लागि, सुन्दर। सुन्दरको सेलरी मानौँ 20,000 छ कम्पनीमा भनेपछि तपाईँको वर्किङ डे तपाईँ कति दिन काम गरेको उसले एक महिनामा भनेपछि 26 दिन राखिदियो होइन। 26 दिन राखिदिइसकेपछि टोटल अमाउन्ट दर्या गर्नुहोला, देखाउँछ है त। ल यसमा देखाइहाल्यो, यो अरू 0 0 छ, तपाईँहरूले बुझिहाल्नुभयो। ओभर टाइम घन्टा उसले कति घन्टा काम गरेको छ त? ल मैले 90 घन्टा राखिदियो। 90 घन्टा राखिदिएपछि त्यसपछि कति दिन काम गरेको छ त? कति दिन काम गरेको छ उसले? ओभर टाइम डे उसले कति दिन काम गरेको छ? ठ्याक्कै 11.25 दिन काम गरेको छ। टोटल ओभर टाइम अमाउन्ट आइसकेको छ 7,500। त्यसपछि टोटल अमाउन्ट पनि दर्या गर्नुहोला, सबै दर्या गर्नुहोला, टोटल्ली निस्किन्छ। ल हेर्नुहोस्, टोटल्ली निस्किसकेको छ। ओभर टाइम यहाँनिर एडभान्स 1000 मात्रै लिएको छ उसले भनेपछि 22,100 रुपियाँ उसको बचत भयो। यसै गरी सम्पूर्णको बनाउनु होला है त। मैले सबै बनाउँछु, बनाएर देखाउँछु तपाईँहरूलाई। नाम मनिष, अनि त्यसपछि मैले त्यत्तिकै बनाइदिएको हो हजुरहरूले बुझ्नुको लागि मात्र। त्यत्तिकै तपाईँहरूले पनि अब कम्पनीमा जसको जतिजनाको नाम छ त्यति टाइप गर्नु होला होइन, त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ। ल मेरो कम्पनीमा अहिले यतिजना मात्र 10जना मात्र इम्प्लोइमेन्ट हुनुहुन्छ र सबैको सेलरी टाइप गर्नुहोला। सबैको सेलरी अब कति कति सबैको एउटै हुन्छ भन्ने त छैन, मानौँ एउटै नै छ, ल एउटै छ होइन, एउटै छ, तर उनीहरूको चाहिँ काम गरेको दिन छुट्टा छुट्टै छ है त। सबै सेलरी चाहिँ एउटै भयो होइन। मानौँ यहाँ पनि 18,000 नै गरिदिउँ। अनि अब यो वर्किङ डे उनीहरूले चाहिँ काम कसैले 20 दिन गरेको छ, कसैले 15 दिन मात्र गरेको छ, कसैले 10 दिन मात्र गरेको छ, सरी सही भयो, 10 दिन मात्र गरेको छ, कसैले 30 दिन गरेको छ, कसैले 28 दिन गरेको छ, कसैले 27 26 दिन गरेको छ, कसैले 24 दिन गरेको छ, कसैले 20 दिन गरेको छ है त। त्यसपछि ओभर टाइम कति घन्टा गरेको छ त, कति घन्टा गरेको छ त्यो टाइम सिटमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ कति घन्टा गरेको छ। ल मानौँ 90 घन्टा गरेको छ एकजनाले, एकजनाले 20 घन्टा मात्र गरेको छ, 15 घन्टा मात्र गरेको छ, त्यसपछि 60 घन्टा, 70 घन्टा, 80 घन्टा, 90 घन्टा, फेरि 30 घन्टा, यसरी ल्याउनु भयो भने अरू तपाईले केही गर्नै पर्दैन, सबै दर्या गरिदिएपछि तुरुन्त आइहाल्छ। ल साथीहरू, टोटल आइसकेको छ, टोटल आइसकेको छ हैन। आइसकेपछि उसले चाहिँ लिएकै छैन, उसले चाहिँ 2000 लिएको छ, उसले 3000 लिएको छ एडभान्स, उसले लिएको छैन, उसले 8000 लिएको छ, यसले 10,000 लिएको छ, अनि त्यसपछि लिएको छैन, त्यसपछि 1000 मात्र लिएको छ। ल देखिहाल्नुभयो हैन कसरी बनाउने भनेर। तपाईको यहाँ सेलरीमा मात्र होइन, तपाईको वर्किङ डे टाइम ल 80लाई मैले मानौँ 40 मात्र राखिदिएँ, तपाईको अटोमेटिकली सेलरीमा घटिहाल्छ। ल हेर्नुहोस्, यसै गरी बनाउनु होला। यसै गरी बनाउन सिकिसकेपछि तपाईहरुलाई कुनै पनि कम्पनीमा, ब्याङ्कमा जागिर खानको लागि कुनै पनि गाह्रो हुने हुँदैन हैन। तपाईहरुले सजिलैसँग देश तथा विदेशमा गएर पनि तपाईहरुले राम्रो काम पाउनुहुनेछ भन्दै भन्न चाहन्छु। र अहिलेसम्म हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भनेपछि सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सबैभन्दा तपाईहरुले कस्तो खालको भिडियो लिएर आउँ अघिल्लो अब आउने एपिसोडमा। र म बिन्ती गर्छु मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ टपिकहरू ल्याउने हौसला प्रदान गर्नेछ भन्न चाहन्छु। हवस् त, धन्यवाद।